दुनियाँभरिका नौटङ्की गरेर जुन उछित्तो काट्ने काम भयो र अहिलेसम्म पनि लखेटिराख्ने काम भएको छ। यही प्रसङ्गमा धनराज गुरुङजीतिर जाउँ त उहाँले डिभोर्स गरे प्रसङ्ग र रवि लामिछानेले गोर्खा मिडियासँग डिभोर्स गरेको सम्बन्ध विच्छेदै त हो।
ए डिभोर्स जस्तै त हो नि होइन उहाँले।
यो जम्मै अपराधै अपराध कर्म गरेकाहरूको जमघट हुन थाल्यो कि हेर्नुहोस् त।
ए छ छवटा काण्ड बाहिरी हो, हेर्नुहोस् त।
होइन, धनराजजी मात्रै होइन, को को छन् भने चोखा भनेर खोज्नुपर्ने भयो कि यहाँ त।
हो,
रविलाई गिराउन त सजिलो भयो, आफूमाथि औँलो उठ्दाखेरि रुनुपर्ने अवस्था किन आयो त?
धन्न रवि रोएका छैनन् अहिलेसम्म होइन, होइन बलियो रहेछ आत्मबल रविको होइन।
किन रुनु पर्यो त? रवि त रुवा छैन, रवि त कुल्लिएर बोलेछ, मलाई दोषी प्रमाणित गर, मेरा हातमा हतकडी लगाऊ, दोषी प्रमाणित हुने नेता जेल जानै पर्छ, सुरुवात मैबाट गर बोलेको थियो रवि लामिछाने त। भन्दा आजको मिति 2081 भदौ 27 गतेभन्दा अगाडि कुनै मिति राखौँ, त्यो मिति राखेर त्योभन्दा अगाडि भएका सबै कलङ्कित कामहरू मिना गर्ने भनेर निर्णय गराउनु संसदबाट। यसपछि कुनै नेताले कुनै व्यक्तिले भ्रष्टाचारजन्य क्रियाकलाप गर्यो भने झुन्ड्याएर मृत्युदण्डको सजाय दिने, त्यो निर्णय गरेपछि बल्ल भ्रष्टाचार जाला हेर्नुहोस्।
जाला, नत्र यो अनुसन्धान के के भनेर यो हुनेवाला छैन।
अब नत्र यो अनुसन्धानका नौटङ्की। अब फेरि धनराज गुरुङको विषयमा छानबिन समिति बनाउनु पर्यो भने गगन थापाजी बोल्दै हुनुहुन्न फेरि।
हेर्नुहोस् त संसद जस्तो।
केपी ओलीको नाककै प्वालमा औँला कोचला जसरी धनराज गुरुङजीले आफूलाई प्रस्तुत गर्नुभएको थियो।
गगन र विश्वप्रकाश
प्रचण्डहरूले जन्माएका हुन् र माओवादी जनयुद्ध होइन नि, प्रचण्डहरूलाई जनयुद्ध गर्न बाध्य बनाएका विकृति र व्यथिति विसङ्गति देशमा व्याप्त गराउने डाँका राजनीतिक दलहरू त यिनै दुईटा हुन् नि, नेपाली काङ्ग्रेस र नेकपा एमाले।
त्यही त हो। अनि हो, आज त अब त विकास गर न होइन।
हिजो राजाले रोकेका थियो अरे ल, राजतन्त्रकालमा राजाको कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताको मुद्दा दलका नेताहरूले उठाउन पाएनन्। राजाले जे गरे, राजाले जे अराए, राजाले जे खटाए त्यही गर्न पर्यो राजतन्त्रकालमा।
हो
अब यिनीहरू आएको त 32-34 वर्ष भइसक्यो, यिनीहरूले के गरे त? संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत प्रधानमन्त्री बन्नै नहुने हो, बन्दिया छन्, राष्ट्रपति त्यसैमा मुछिया छन्, लाज शरम केही छैन, संविधानलाई धोती लगाइसकेका छन् हेर्नुहोस् यिनीहरूले, कानुनलाई धोती लगाइसकेका छन्।
हो,
त्यसले गर्दा मैले पटक पटक चर्चा गर्ने गरेको छु, जिसकी लाठी उसकी भैँसको अवस्थामा देश गइसकेका छ। हेर्नु, हिजो राजपरिवारका सदस्यहरूको हैसियतमा यिनी नेताहरू बस्न खोजे, सच्चिने कि सकिने भन्ने कुरो त मैले बारम्बार भनिराखेको छु।
संविधानभन्दा माथि थिए उनीहरू। हो,
गणतन्त्रलाई लोकप्रिय बनाउन यसरी सकिँदैन। नेताजीहरू ऐनाको अगाडि उभिनुहोस्, आफ्नो अनुहार हेर्नुहोस्, तपाईँहरूको अनुहारमा कालो पोतिएको छ।
अहिले नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको 15 करोड सहकारी प्रकरणले राजनीति तरङ्गित भइराखेको छ। तर धनराज गुरुङले भने आफू निर्दोष रहेको र श्रीमतीको विषयलाई जोडेर एउटाको अपराध मलाई जोडेर बदनाम गर्ने काम भयो भन्ने तरिकाले कुरा गरिराख्नु भएको छ। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले के भन्नुभएको छ, नक्कली भुटानी गर्ने पनि यही काङ्ग्रेस हो, नक्कली डिभोर्स गरेर सहकारी ठग्ने पनि यही काङ्ग्रेस हो भनेर उपसभापति धनराज गुरुङ लक्षित उहाँको टिप्पणी थियो एउटा कार्यक्रममा। यो समग्र विषयलाई कसरी हेर्नु भएको छ? र जसरी धनराज गुरुङले अब मैले त सम्बन्ध विच्छेद गरिसकेपछि त मलाई जोड्ने कुरै आएन भन्नुभएको छ। हिजो फेरि रवि लामिछानेको विषय पनि अलिकति स्मरण गराउँ, उनले पनि 1.5 वर्ष अगाडि नै एक ढङ्गले भन्दा यो सहकारी प्रकरण आउनुभन्दा अगाडि नै गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकबाट राजीनामा दिएर आइसकेका हुन्, उनले छोडिसकेका हुन्। यो घटनाक्रमलाई कसरी जोडेर हेर्नुहुन्छ यहाँले?
होइन, त्यो म सबै क्षेत्रमा म निर्दोष, मेरै जस्ता काम अरूले गरेका छन् भनेदेखि तिनको नाकमा औँलो कोचेर भए पनि अपमानित गरौँ भन्ने खालको प्रवृत्ति नेपाली काङ्ग्रेसका नेताहरूमा देखियो।
हो हो
धनराज गुरुङजीले केही दिन अगाडि जति बेला रवि लामिछानेको विरुद्धमा संसद अवरोध भइरहेको थियो त्यो बेला सम्झना गर्नुहोस् त, केपी ओली रवि लामिछानेको बचाउमा
हो, रवि लामिछाने बोल्न दिने भन्ने हिसाबले उहाँ अगाडि बढ्नु भएको थियो,
रवि लामिछानेलाई बोल्न दिनुपर्छ भन्ने पक्षमा केपी ओलीहरू उभिनु भएको थियो।
उहाँ उभिनु भएको थियो, बोल्न जानुहोस् न भनेर उहाँले निर्देशन पनि दिनुभएको थियो त्यति बेला होइन, आग्रह गर्नुभएको थियो।
केपी ओलीको नाकको प्वालमा, नाककै प्वालमा औँला कोचला जसरी धनराज गुरुङजीले आफूलाई प्रस्तुत गर्नुभएको थियो।
नाक र मुखै गोज्ला जस्तो। गगन र विश्वप्रकाशभन्दा अघि सरेर होइन, हो जेठ 3 गतेको घटना हो यो,
हङ्गामा मचिया थियो। ठ्याक्कै डेट त मलाई थाहा भएन, तर त्यो
जेठ 3 गतेको हो, मलाई स्मरण छ, जेठ 3 गते हो, यही 81 साल जेठ 3 गतेको हो।
घटना निकै भाइरल पनि भएको थियो।
ओहो
धनराज गुरुङजीको त्यो प्रस्तुति वास्तवमै आक्रामक थियो। र धनराज गुरुङजीको प्रस्तुति पहिले पनि आकर्षक, आक्रामक र लगभग एक किसिमबाट जनजातिको छोरो नेपाली काङ्ग्रेसमा एउटा छ है, यसले के गर्छ कि क्या हो भन्ने जस्तो गर्थ्यो। उही राष्ट्रिय प्रजातन्त्र पार्टीमा जसरी राजेन्द्र लिङ्गदेनले आफ्नो व्यक्तित्व बनाएका थिए, त्यस्तै किसिमबाट नेपाली काङ्ग्रेसमा धनराज गुरुङले पनि आफ्नो व्यक्तित्व बनाएको छ भन्ने जस्तो देखिएको थियो।
लिङ्देन। ओहो। हो।
तर भित्रभित्रै कुहिएको आलु भइसकेका रहेछन् यिनी पनि।
ए अँ।
अब यिनले जुन रूपमा आफूलाई निर्दोष साबित गर्न खोजिरहेछन्, अब जुन वकालत गरिराखेका छन् म निर्दोष छु भनेर, त्यो निर्दोषिताको प्रमाणपत्र उनले पेश गर्न अझै स्पष्ट रूपमा सकिरहेका छैनन्।
होइन, श्रीमतीको अपराध जोडेर मलाई बदनाम गर्न मिल्छ भन्नुभयो, रुँदै पनि टेलिभिजनमा बोल्नुभयो उहाँले। कसरी हेर्ने?
होइन,
होइन, मैले सम्बन्ध विच्छेद गरिसकेपछि मलाई अपराधमा जोडिरहने, सहकारी ठगीमा जोडिरहने भन्नुभयो क्या उहाँले।
कति सालमा भएको सम्बन्ध विच्छेद?
सम्बन्ध विच्छेद भएको 2076 साल फागुन 29 गते, त्योभन्दा अगाडि नै रकम लिएको भने
अनि यो सहकारी, अनि सहकारीमा ज्योतिजी जोडिएको कति सालमा नि?
57 सालमा रहेछ।
अनि यसैबाट प्रश्न हुन्छ त कुरो कता छ भन्ने कुरो। अहिले उहाँको सम्बन्ध विच्छेद भएकै भए पनि उहाँ निर्दोष बन्ने ठाउँ छैन के। त्यसले गर्दा प्रष्ट रूपमा यो देश किन यस्तो भयो भन्ने चिन्ता लाग्छ मलाई त। सबै नेताहरूले आफ्ना तर्फबाट भएका गल्ती कमजोरीहरूलाई सच्याउने, के कारणले हामी यस्तो यो सहकारी ठग्ने, जनता ठग्ने अवस्थातर्फ गयौँ, यो देशलाई किन यस्तो भड्खालोमा हाल्यौँ, जनतालाई किन हामीबाटै लुटिनुपर्ने परिस्थिति विकास गरिरहेछौँ हामीले भन्ने कुरामा अलिकति राजनीतिक दलका सबै नेताहरूले गम्भीर बनेर सोच्ने, जनताको जीवनस्तर कसरी उठाउने, रोजगारी सृजना कसरी गर्ने, उद्योग कल कारखानाहरू कसरी खोल्ने, कृषि उत्पादन कसरी बढाउने योजना तर्जुमा गर्नुपर्ने हो संसदमा, छलफल गर्नुपर्ने हो संसदमा।
हो। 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 तर यिनीहरू हिंसा शब्दमा बाजेर बसिरहन्छन् होइन संसदमा, हेर्नु।
हिंसा शब्दमा मात्रै होइन, नाटक गरिरहेछन्, त्यो नाटकमा रमाइराखेका छन्, बहादुरी देखाइरहेछन्।
हो।
त्यो विद्यार्थी कालमा मलाई सम्झना छ, तपाईँको निबन्ध प्रतियोगितामा उपस्थित भइन्थ्यो, वाद विवाद प्रतियोगितामा उपस्थित भएर कलम ठुलो कि तरवार ठुलो भनेर बोल्ने क्रममा कलम ठुलो भनेर बोल्नेले पनि जित्ने प्रयास गर्थ्यो, तरवार ठुलो भन्नेले पनि आफूले जित्ने प्रयास गर्थ्यो।
इन्टरभ्यू लिँदै हुनुहुन्छ भन्नु। हो। हजुर। हो।
अहिले त सांसदहरूले संसदमा आफूहरूलाई त्यही रूपमा प्रस्तुत गरे जस्तो देख्छु मैले त।
हो।
आफूले बोलेको कुरो ठिक हुनै पर्ने, मान्नै पर्ने।
हो।
प्रतिनिधि सभामा सांसदहरूले अब दोहोरी खेले, एउटा हिंसा शब्दको लागि त्यत्रो समय खर्च गर्नुपर्ने, संसदको महत्त्वपूर्ण समय जनताको हितमा, देशको हितमा छलफल गर्नुपर्ने ठाउँमा एउटा हिंसा भन्ने शब्दको लागि माथा पच्चिसी गरेका छन्, एकले अर्कालाई
हो। एमाले पनि दुध काट्ने पर्ने, माओवादीले पनि त्यसलाई प्रतिवाद गर्ने पर्ने होइन?
उछिना पटक गरेका छन्। अनि जुन विषयमा सांसदहरू बीच, दलहरू बीच, शीर्ष नेताहरू बीच द्वन्द्व बढिरहेछ नै, यो हिंसा भन्ने शब्द जुन जुन शब्दले द्वन्द्व बढाइरहेछ त्यो शब्दमा फेरि प्रतिनिधि सभाका सभामुखले कुनै एउटा पक्षको पक्षधरता लिएर निर्णय दिन्छन्।
हो, झगडा हुनु पर्थ्यो, त्यो विषयमा छैन। हो। हो। एमालेकै पक्षधर त भनौँ न हो, हेर्नुहोस् त।
फेरि जसले बोलेको छ, जसमा आपत्ति विरोधी पक्षले अथवा विपक्षी दलले लगाइरहेछ, उसलाई निषेध गर्ने गरिकन अब जो बोल्ने हो, जसले गल्ती गरेर गल्ती भयो भनेर विरोध गरिराखेको छ, त्यो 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 मिलाउनको निम्ति त गल्ती भयो भनेको पक्षको भनाइ सुन्नु पर्यो नि त, सुनवाई भइदिनु पर्यो नि त।
हो। उसैलाई प्रश्रय दिने हिसाबले उहाँले निर्णय दिनु। हो।
ल ठिक छ, यो शान्ति सम्झौतामा गइसकेको कुरो हो, शान्ति सम्झौता भइसकेको कुरो हो, अब यसमा थप विवाद नगरौँ, विपक्षी दलले माग गरेको रेकर्डबाट हटाइदिउँ, सिद्धिएको थियो कुरो।
यसमा थप विवाद नगरौँ भन्दा भयो, नचर्काउँ भन्न सक्नुहुन्न। हटाइदिए त के फरक पर्छ? होइन, उहाँ आफै सभामुख देवराज घिमिरेले एउटा कुरा के बुझ्न जरुरी छ भने जनयुद्धलाई हिंसा भनेर परिभाषित गर्ने विषय पो उनीहरूले आपत्ति जनायो माओवादीले, तर हिंसा भन्ने शब्द नै असंस्कृत हो, त्यो हिंसा भन्ने संसदमा कहिले बोल्नु हुँदैन भन्न खोजेको त होइन नि त। यो कुरा सभामुखले बुझ्नुपर्छ कि पर्दैन?
त्यही त भन्दैछु त म, सभामुखको मुखबाट समन्वयकर्ता हो नि सभामुख भन्या त न्यायाधीश हो।
हो हो हो
न्यायाधीशले पक्षधरता लिने कि नलिने मुख्य कुरा त्यो हो।
हो, त्यही हो।
न्यायाधीशले त जस्टिस पो हेर्नु पर्यो त।
समानता हेर्नु पर्यो, न्याय हेर्नु पर्यो।
त्यो कुन प्रसङ्गमा त्यो हिंसा शब्दको उच्चारण भयो र कुन प्रसङ्गमा त्यो शब्द उच्चारण हुनु आपत्तिजनक भयो
हो हो, कसरी त्यो संविधान विपरीत भयो त्यतातिर जानु पर्थ्यो।
भन्ने कुराको विवाद हो।
हो
त्यो विवादमा समन्वयकर्ताको भूमिका कस्तो रह्यो तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ।
हो हो, झन् झन् गिजोल्ने जस्तो, झन् द्वन्द्व सिर्जना हो।
निर्लज्जता के, निर्लज्जता के, लाजै छैन भने
यसलाई हटाइरहनु आवश्यक छैन भनेर अझै द्वन्द्व बढाउने जस्तो उहाँको
जे गरे पनि हुन्छ। बहादुरी। म एमालेबाट विजयी भएको हुँ, म एमालेको उम्मेदवार हुँ, त्यसकारण मैले एमालेको तर्फबाट उठेको विषयलाई मैले निषेध गर्न हुन्न, यसलाई सही प्रमाणित गर्नुपर्छ भन्ने परिस्थिति विकास भइराखेको छ।
ए सभामुख हुँ हो भने जस्तो होइन।
हेर्नुहोस् त्यहाँ।
हो हो,
अब यो गतिविधिले गणतन्त्र लोकप्रिय बन्दैन। हेर्नुहोस्, यो बिल्कुल बच्चाहरूको गुच्चा खेल जस्तो भइरहेछ।
जस्तो भइरहेछ।
हेर्नुहोस्
अब म तपाईँको भोलि अब हिन्दूवादीहरूले आन्दोलन गर्न खोजेको विषयमा पनि एकैछिनपछि आउँछु। त्योभन्दा अगाडि चाहिँ जस्तो रवि लामिछानेले नक्कली भुटानी बेच्ने पनि यिनै काङ्ग्रेस हुन् र नक्कली डिभोर्स गर्ने पनि यिनै काङ्ग्रेस हुन् भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? र सँगसँगै एउटा नेपाल प्रेसमा एउटा समाचार आएको छ, धनराजका धन कमाउने अनेक धन्दा यी हुन् 30 वर्षका आधा दर्जन काण्ड भनेर लेखिएको छ, जसमा चाहिँ मानव तस्करी 52-54 सालमा मानव तस्करी गरेको कुराहरू छ, रातो पासपोर्ट तस्करी 54-55 रातो पासपोर्ट तस्करी गरेको कुराहरू छ, गोल्ड क्वेस्ट नेटवर्किङ ठगी भनेर 2056-60 त्यो ढङ्गको काण्ड आएको छ, होली वाइन प्रबन्धन भनेर 2062-63 आएको छ, सहकारी बचत अपचलन अहिले 66-67मै भएको कुरा आएको छ, र न्यायमन्त्री काम चाहिँ भन्नाले उहाँ जिम्मेवारीमा न्यायमन्त्री कानुन मन्त्री हुनुभयो, काम चाहिँ अन्याय गर्नुभयो भन्ने हिसाबले 2079-80को यो रेकर्ड चाहिँ नेपाल प्रेसले यो घटनाक्रमलाई यसरी सिलसिलेवार ढङ्गले प्रस्तुत गरेको छ। कसरी हेर्न सकिन्छ यसलाई? सुरुमा चाहिँ म यहाँलाई रवि लामिछानेकै विषय उहाँले उठाउनु भएको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
नै अब धेरै नै रवि लामिछानेजीले त्यति मात्रै उठाउनु भयो, अझ उठाउनु पर्ने त उहाँले के हो भनेपछि उहाँकै विरुद्धमा जुन ढङ्गले सहकारी को रकम अपचलनको आरोप लाग्यो, गोर्खा मिडिया प्रालीमा जिम्मेवारीमा रहँदाखेरिको आरोप बारेमा अहिले चर्चा उठिराखेको छ, उहाँले पनि गोर्खा मिडिया प्रालीसँग त सम्बन्ध विच्छेद गरिसक्नु भएको छ त।
हो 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 हो, त्यही त, यो सहकारी काण्ड आउनुभन्दा अगाडि 1.5 वर्ष अगाडि नै उहाँले विच्छेद गरिसक्नु भएको हो।
उहाँलाई पनि आरोप नलाग्नुपर्ने। आफूले के भन्छ त्यो पारिश्रमिक बापतमा स्वेट सेयर भनेर पाएको जो सेयर थियो 15%, त्यो सेयर समेत छोडेर सहकारी त्यो गोर्खा मिडिया प्राली छोडिसक्नु भएको छ उहाँले।
हो, त्यो पनि छाडेर आउनुभयो।
अनि त्यसमा मुछेर दुनियाँभरिका नौटङ्की गरेर जुन उछित्तो काट्ने काम भयो र अहिलेसम्म पनि लखेटिराख्ने काम भएको छ। अब यही प्रसङ्गमा धनराज गुरुङजीतिर जाउँ त उहाँले डिभोर्स गरे प्रसङ्ग र
रवि लामिछानेले गोर्खा मिडिया छोडेको प्रसङ्ग,
रवि लामिछानेले गोर्खा मिडियासँग डिभोर्स गरेको सम्बन्ध विच्छेदै त हो नि,
ए डिभोर्स जस्तै त हो नि होइन? उहाँले श्रीमती छोडेको, यता रवि लामिछानेले गोर्खा मिडिया छोडेको
मिडिया छोडेको उस्तै उस्तै त भयो कुरो।
हो। त्यसो भए त धनराजकै तर्कलाई मान्ने हो भने त रवि लामिछानेमाथि त प्रश्न उठाउनु ठाउँ नै रहेन, उनकै तर्कलाई मान्ने हो भने।
त्यसकारण नै भनाइ ठाउँ नै रहेन। रवि लामिछानेमाथि जुन ढङ्गले औँला उठाइयो त्यस आधारमा आफूमाथि म चोखो हुन्छु भन्ने कोणबाट आफूलाई बचाउने प्रयास चाहिँ गर्नु उपयुक्त होइन।
झुटको सहारा हो।
अब मलाई के लाग्छ,
त्यसो भए झुटको सहाराले आफू निर्दोष छु भन्ने प्रमाणित गर्ने यो कुत्सित मनसाय हो यो। त्यसो भए कुत्सित मनसाय
अब यो जम्मै अपराधै अपराध कर्म गरेकाहरूको जमघट हुन थाल्यो कि।
ए 6-6वटा काण्ड बाहिरी हो, हेर्नुहोस् त।
हेर्नुहोस् त, होइन धनराजजी मात्रै होइन, को को छन् भने चोखा भनेर खोज्नुपर्ने भयो कि यहाँ त समस्या यो भयो।
हो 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 हो।
त्यहाँ त कोही पनि चोखा छैनन् कि भन्ने जस्तो देखा पर्न थाल्यो त अवस्था त।
अनि त्यो हिसाबले भनेपछि अब के होला धनराजको विषयमा चाहिँ प्रदेश सहकारीको कार्यालय, बागमती प्रदेश सहकारी कार्यालयमा पनि जस्तो मितेरी बचत तथा ऋण सहकारी संस्थाका सचिवले उजुरी दिनुभएको रहेछ धनराजसहित 5 जनाको नाममा। तर अहिले सिआइबी, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रधान कार्यालय, सिआइबीको प्रधान कार्यालयमा आउने बेलामा चाहिँ उनको नाम काटिएको रहेछ। यसमा कमजोरी के, राजनीतिक दबाब हो कि अथवा प्रहरीले नै कसैको भनसुनका आधारमा काटियो कि के होला? यसले गर्दाखेरि उनी विरुद्धको उजुरी काम कारबाही कसरी अगाडि बढ्छ भन्नेमा कसरी हामीले विश्वास गर्ने भनिदिनु?
अब यो साँच्चै भन्दा अब समाचारमा आएअनुसार निवेदनमा यदि धनराजजीको नाम लेखिएको थियो र त्यो नाम काटिएको सत्य ठहर भयो भने अहिलेको सिआइबी टोली फेरि अर्को आउने गृहमन्त्रीबाट दण्डित हुन्छ।
अनि ए त्यही नै हो होइन?
त्यही त भइरहेछ नि।
हो
र प्रहरीले विश्वसनीयता गुमाइरहनु पर्ने अवस्था विकसित भयो के यो अवस्थाले।
हो। अब काम कारबाही अगाडि बढ्ला त त्यसो भए काङ्ग्रेसकै अब भनौँ न सरकार भन्नाले एमालेको नेतृत्व सरकार भए पनि गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। हिजो गृहमन्त्री रमेश लेखक पनि रवि लामिछाने विरुद्ध कुर्लिनेहरूमा एक हुनुहुन्थ्यो।
है, आशा कसरी गर्नुहुन्छ भन्नुहोस् त? मोहनबहादुर बस्नेतजी पनि सांसद हुनुहुन्छ, उहाँ अख्तियारमा बयान दिन जानुभयो हो।
हो।
ज्ञानेन्द्र बहादुर कार्कीजी एमसिसी सम्झौतामा पहिलो दस्तखतकर्ता व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि अख्तियारमा तारिख लागिराखेको छ भन्ने कुरो सुनिन्छ। अब तपाईँको गगन थापाजी महामन्त्रीजी हुनुहुन्छ, उहाँलाई पनि अख्तियारमा उजुरी परेको छ भन्ने कुरो आएकै हो चर्चामा हिजो काङ्ग्रेस सत्तामा रहनुभन्दा पहिले।
हो।
अब अहिले धनराज गुरुङजीको यो काण्ड बाहिर छताछुल्ल भइसक्यो।
हो
आरजु राणाजीको काण्ड आफ्ना तरिकाका छँदैछन्, दीपक खड्काजीका काण्ड आफ्ना ठाउँमा छँदैछन्।
हो
अब वाइट बडी विमान खरिद प्रकरणमा शेरबहादुर देउवाजीका काण्ड चर्चितै छन्।
हो
अहिलेका प्रधानमन्त्री केपी ओलीजीका नाममा जोडिएका कति छन् कति छन् काण्डहरू, गिरिबन्धु टी स्टेट प्रकरण, ओम्नी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै अब तपाईँको गोकर्ण रिसोर्ट प्रकरण, यति प्रकरण, कति कति नाम लिउँ।
हो। नक्कली भुटानी शरणार्थी प्रकरण। अनि अनि हो,
यी चर्चा गर्नै पनि लज्जाबोध हुने भयो कि हामीलाई।
आफ्नै मुख दुख्या जस्तो होइन, मुख दुखाउनु जस्तो।
आफ्नै आफ्नै पटक पटक यिनै विषयमा चर्चा भइरहनु पर्ने, यिनै हामी कामै नपा जस्तो हामी
अनि संसदमा चाहिँ बिजनेस नभए जस्तै हिंसामा द्वन्द्व गरेर बसिरहने नेताहरू हेर्नु सांसद।
अब त्यो अवस्था भइरहेको छ। कमसेकम संसदका जनप्रतिनिधिहरूले जनताबाट निर्वाचित भएर जनताको सार्वभौम अधिकार संसदमा प्रयोग गरेर संसदभित्रबाट देश र जनताका हितमा सोच्ने, देश र जनताका हितमा काम गर्ने, त्यसअनुसारका निर्णय लिने जिम्मेवारी बोकेर आएका सांसदहरू जम्मै जनतालाई कसरी लुट्ने, देशलाई कसरी बर्बाद गर्ने, आफू कसरी धनी बन्ने, आफू कसरी विलासी जीवन बिताउने, यो बाहेक अरू केही पनि छैन त नेताहरूको त गतिविधि।
धनराजकै प्रश्नको कुराकानी गर्दा उहाँ एक टेलिभिजनमा रुँदै अन्तर्वार्ता दिनुभयो। यो चाहिँ के हो? जनताको भावनामा खेलवाड गर्न खोजेको, जनताको मास अटेन्सन गर्न खोजेको हो कि यो के हो, अथवा भुइँको आँसु चुवा हो कि के हो?
होइन, मैले धनराजजीसँग अहिलेसम्म हात मिलाएको छैन।
हजुर हजुर।
यसको मतलब मैले धनराजजीलाई आम्ने सामने भएर अहिलेसम्म मैले कुराकानी गरेका छैन।
हो,
तर पनि धनराजजीप्रति मेरो सकारात्मक सोच थियो यो काण्ड आउनुभन्दा पहिले।
यो काण्ड आउनुभन्दा अगाडिसम्म। ए
यो काण्ड आइसक्दा पनि उहाँले जुन रूपमा आफूमाथि लागिरहेको आरोपको जो प्रतिवाद गरिरहनु भएको छ, त्यो प्रतिवाद सुन्दाखेरि बिचरा भन्ने जस्तो लाग्छ मलाई।
हो,
किनभने अरूका विरुद्धमा कुर्लिने मान्छे कमसेकम रवि लामिछानेकै विरुद्धमा जसरी संसद अवरोध भइराखेको थियो, स्वाभाविक थियो कि थिएन?
तिन हात उफ्रिनेमा। हो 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 हो
कति स्वाभाविक थियो। संसदीय समिति गठन गरौँ भनेर जो आवाज उठ्यो, त्यो आवाज उठाउनु पनि आवश्यक थियो कि थिएन? संसदीय समिति त गठन गरियो, ठुलो कुरो भएन।
हो।
रविलाई गिराउन त सजिलो भयो, तर अहिले आफूमाथि औँलो उठ्दाखेरि रुनुपर्ने अवस्था किन आयो त?
धन्न रवि रोएका छैनन् अहिलेसम्म होइन?
किन रुनु पर्यो त? रवि त रुवा छैन, रवि त कुर्लिएर बोलेछ, मलाई दोषी प्रमाणित गर, मेरा हातमा हतकडी लगाऊ, दोषी प्रमाणित हुने नेता जेल जानै पर्छ, सुरुवात मैबाट गर बोलेको थियो रवि लामिछाने त।
होइन, बलियो रहेछ आत्मबल रविको होइन? अनि
खोइ त अहिलेसम्म दोषी प्रमाणित गर्न सक्दैनौ,
तर धनराजको चाहिँ आत्मबल गिरिसक्यो अहिले।
आत्मबल गिरिसकेको छ, लगभग प्रमाणित हुने अवस्था आइरहेछ।
अनि
अब सम्बन्ध विच्छेदले मात्रै सबै कुरा अझ भएन भने अमेरिकामा उहाँ म सुन्दैछु उहाँको श्रीमती अमेरिका बस्नुहुन्छ, अमेरिकामा घुम्न गएको बेलामा धनराजजी र उहाँको ज्योति गुरुङजी सँगसँगै हिँडेको पनि देखेको भनेर भन्ने पनि आइरहेछ।
हो होइन, यो सहकारी ठगीको विषयमा कुराकानी गर्दाखेरि यो सम्बन्ध विच्छेद भइसकेपछि पनि उहाँहरू चाहिँ यो मितेरी सहकारीमा गएर ल हामी तिर्छौँ, हामी मिलाउँछौँ भन्नुभएको कुराहरू कुमराजले अब यो सूर्य थापा नेतृत्वको संसदीय समितिमा बयान दिएको कुरा आएको छ।
आइराखेको छ। त्यही त, त्यही कुरो होइन, अमेरिकामा पनि सँगै बस्नु पऱ्यो उहाँहरू घुम्न गएको बेला पनि।
अनि तर उहाँले के भन्नुहुन्छ अहिले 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 उहाँले एउटा कुरा के उठाउनु भएको छ भने 10 वर्षको बच्चा म अहिलेसम्म हुर्काएर बसिरहेको छु, सम्बन्ध विशेष पीडा।
त्यो त स्वाभाविक हो नि त। अब तपाईँ श्रीमती अमेरिका गएपछि बच्चा आफूले त हुर्काउन परिहाल्यो नि।
तर यसैलाई पनि निर्दोषिताको प्रमाण जस्तो गरेर पेश गरिराख्नु भएको छ कि।
त्यही त मैले भने नि त, अब श्रीमती अमेरिका गएपछि बच्चा कसले हुर्काइदियोस् त? कि त अर्की श्रीमती बिहा गरेर राख्नु पर्यो, जिम्मा लगाउनु पर्यो।
यसमा कुनै तर्कमा दम छैन हैन, यो भनिरहन आवश्यक पनि होइन हैन, गोहीको आँसु जस्तो मात्रै।
कुरो त्यो अर्थपूर्ण भएन। बरु नेताहरूले सबभन्दा राम्रो के भनेदेखि आजभन्दा अगाडि जसले जुन जुन नेताहरूले गरेका भ्रष्टाचारजन्य कुकृत्यहरू सबै मिना गरिदिने, बरु माफी।
हो।
आजभन्दा आजको मिति 2081 भदौ 27 गतेभन्दा अगाडि कुनै मिति राखौँ, त्यो मिति राखेर त्योभन्दा अगाडि भएका
यिनीहरूबाट आश गर्ने भने यही हो होइन।
सबै कलङ्कित कामहरू मिना गर्ने भनेर निर्णय गराउनु संसदबाट। यसपछि कुनै नेताले, कुनै व्यक्तिले भ्रष्टाचारजन्य क्रियाकलाप गर्यो भने त्यसलाई झुन्ड्याएर दण्ड के अरे ज्यान सजाय दिने, झुन्ड्याएर मृत्युदण्डको सजाय दिने। त्यो निर्णय गरेपछि बल्ल भ्रष्टाचार जाला हेर्नुहोस्।
जाला, नत्र यो अनुसन्धान के के भनेर यो हुनेवाला छैन।
अब नत्र यो अनुसन्धानका नौटङ्की। अब फेरि धनराज गुरुङको विषयमा छानबिन समिति बनाउनु पर्यो भने गगन थापाजी बोल्दै हुनुहुन्थ्यो।
हेर्नुहोस् त, संसदमा रवि लामिछाने विरुद्ध कत्रो कुरिनु भयो, अहिले चाहिँ अनौपचारिक यो सामान्य कार्यक्रममा बोल्दै हुनुहुन्छ।
फेरि लाजको पसारो हेर्नुहोस् न। यो तरिकाले,
समिति पनि दुई दुईटा ती तिनवटा बनाउनु पर्छ व्यक्ति पछि तर्क गर्नु हो
यस्तो तरिकाले गणतन्त्र लोकप्रिय बन्ने हो? गणतन्त्रको विरुद्ध औँला उठिरहेछ
होइन। भोलि भयानक कार्यक्रम हुँदैछ भन्ने कुरा छ।
अनि राजावादीहरू सङ्गठित भइरहेछन्।
हो
अहिले गणतन्त्र ल्यायौँ भनेर निकै छाती ठोकेर कुर्लिनेहरू एकातिर गणतन्त्रलाई संस्थागत गर्न सकिरहेका छैनन्, गणतन्त्रप्रति जनताले अपनत्व बोध गर्न पाइरहेको छैन, जनताको आँगनमा घर आँगनमा लोकतन्त्र प्रवेश गर्न पाइराखेका छैन।
हो हो
यो अवस्था बीच नेपाली काङ्ग्रेस र नेकपा एमाले जसले माओवादीको जनयुद्ध जन्माएका हुन्, माओवादीको जनयुद्ध कसले जन्मायो भन्नुहोस् त तपाईँ?
हो हो काङ्ग्रेस एमाले नै तत्कालीन सात दल भनौँ न,
प्रचण्डहरूले जन्माएका हुन् र माओवादी जनयुद्ध होइन नि।
त्यही त हो।
प्रचण्डहरूलाई जनयुद्ध गर्न बाध्य बनाएका विकृति र व्यथिति विसङ्गति देशमा व्याप्त गराउने डाँका राजनीतिक दलहरू त यिनै दुईटा हुन् नि, नेपाली काङ्ग्रेस र नेकपा एमाले।
अनि
यिनीहरूले विकृतिजन्य क्रियाकलापहरू नगरेको भए, देशलाई भड्खालोमा नहाल्या भए, देशलाई बेरोजगार युवाहरूको थलो नबनाएको भए,
अनि
देशलाई विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल नबनाएको भए निश्चित रूपमा तपाईँको माओवादी जनयुद्धमा जान पर्ने परिस्थिति त हुन्थेन नि त। माओवादी त संसदमै थियो, 9वटा सिट सहित संसदमा थियो संयुक्त जनमोर्चा नेपालको हैसियतबाट त्यो बेला।
हो त्यही त। अनि हो
अनि त्यो माओवादीलाई जनयुद्धमा जबरजस्ती धकेलेर 10 वर्षसम्म उसले उथलपुथलकारी गतिविधि गरिसक्दाको अवस्थामा राजाबाट यिनीहरू पेलिन थाले।
अनि
राजा र माओवादी कित्ताको मेलमिलाप हुँदै थियो बरु,
हो
उनीहरूको मेलमिलाप भएको भएपछि देशले बरु अलिकति केही निकासको बाटो पाउँथ्यो कि त्यो परिकल्पना गर्न त पाइयो नि।
हो हो
राजा र माओवादी मिलिया भएपछि राष्ट्रिय स्वाधीनताको सवाल अलिकति बलियो हुन्थ्यो होला।
हो
अनि जनताको जीविकाको निम्ति, जनजीविकाको जीवनस्तर माथि उठाउनको निम्ति पनि राजा महेन्द्रले जति प्रतिबद्धताका साथ काम गरे त्यति प्रतिबद्धताका साथ यिनीहरूले काम गरे।
त्यही त।
राजा महेन्द्रले 11 वर्षमा देशलाई कायापलट गरिदिएका थिए।
तर काङ्ग्रेस एमाले आएपछि केही कुरा पनि गर्व गर्न लायक बनेन नि।
अब यिनीहरू आएको कति वर्ष भयो भन्नुहोस् त? 34
60-70 वर्ष भयो, 7 सालबाट काङ्ग्रेसको कुरा गर्ने, 28 सालबाट एमाले।
होइन, 7 साल त नभनौँ, किनभने बिचमा 30 वर्ष पञ्चायतले पनि खायो, पञ्चायतकालमा यिनीहरू निषेधै भए।
हो हो र 47 सालपछि कुराकानी गर्ने हो भने पनि 33-34 वर्ष भयो नि, 32-33।
47 साल अनि 33-34 वर्षसम्म यिनीहरूले के लछारे?
अनि
केही पनि गर्न सकेका छैनन्, बरु देशलाई बर्बाद गरेर छोडेका छन्, अझै बर्बाद गर्दैछन्।
हो ढलेका उद्योगहरू कुनै खुलेनन्, कुनै उठेनन् ढलेका उद्योगहरू।
अब हुँदाहुँदा नेकपा एमाले र नेपाली काङ्ग्रेसकै विरुद्धमा जनयुद्ध लक्षित थियो, यो सबैले जाने बुझिया कुरा हो।
हो हो हो
यिनीहरूले विकास गरेको विकृतिका विरुद्ध लक्षित थियो, तर निशानामा पर्यो राजा, निशानामा पर्यो राज संस्था।
हो अनि हो त्यसको मारा पऱ्यो नेपाली जनता,
त्यसपछि त्यो राजा अहिले त राजा छैन नि त, हिजो राजाले रोकेको थियो अरे।
निर्दोष नेपाली जनता। अनि
ल राजतन्त्रकालमा राजाको कारणले गर्दाखेरि राष्ट्रिय स्वाधीनताको मुद्दा दलका नेताहरूले उठाउन पाएनन्।
हो हो, आज त अब त विकास गर न होइन।
राजाले जे गरे, राजाले जे अराए, राजाले जे खटाए त्यही गर्न पर्यो राजतन्त्रकालमा।
हो,
अब यिनीहरू आएको त 32-34 वर्ष भइसक्यो, यिनीहरूले के गरे त? खोइ राष्ट्रिय स्वाधीनताको जग बलियो बनाएको, खोइ देशमा रोजगारी सिर्जना गरेको, खोइ उपभोग्य वस्तुहरू उत्पादन गरेको, शिक्षा क्षेत्रको व्यथिति, स्वास्थ्य क्षेत्रको व्यथिति, जनताको रोजगारविहीन जनता 1 करोडको सङ्ख्यामा अहिले वैदेशिक रोजगारीमा नेपाली युवाहरू जान बाध्य भइरहेको अवस्था, यी सबै गतिविधिहरूले गणतन्त्र
फेलर हुने दिशातिर गइरहेछ।
गइरहेछ। यो बेलामा, यस्तो बेलामा गणतन्त्रलाई लोकप्रिय बनाउन, गणतन्त्रलाई जनताको बिचमा पुर्याउन, गणतन्त्रका विरुद्धमा कसैले औँला उठाउन नपरोस् भन्ने परिस्थिति विकास गराउन चिन्तन गर्नुपर्ने होइन, निर्णय लिनुपर्ने होइन।
एकछिन। हिजै फालेको त्यही भएर हिजै फालेको राष्ट्र संस्थाप्रति होइन, यिनीभन्दा त राष्ट्र संस्थै राम्रो हुन् कि भन्न थालिसक्यो जनताले।
अनि जनताले त्यो भनिरहेछन्, टोल टोलमा जानुहोस्, जनताको मुखबाट यही सुन्न थालियो।
अनि सुध्रिने कहिले हुने यी नेता?
यो त दुर्भाग्य हो नि त राजनीतिक परिवर्तनको।
हो, त्यही त। हामी चाहिँ व्यवस्थामा लडिराख्ने, व्यवस्था परिवर्तन गर्ने, जीवनस्तर कहिले नसुधार्ने, जनतामा पनि यो ढङ्गको असाध्यै निराशा छायो क्या यसले।
अनि
यहाँनिर अब अर्को कुरा म प्रसङ्ग उठाइहाल्छु पाण्डेज्यू, जस्तो अलिकति अब यो एक ढङ्गले भन्दाखेरि अब नेपाल प्रेसले लेखाएको छ, गम्भीर प्रमाण पनि हुनसक्छ यो धनराज गुरुङ विरुद्ध। यो संस्थाको भन्नाले मितिरी बचत तथा ऋण सहकारी संस्था जुनमा 15 करोड सहकारीको रकम ठगी भयो भन्ने कुरा छ, यसमा चाहिँ यो संस्थाको 2077 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको करिब 15 करोड रुपियाँमा धनराज व्यक्तिगत जमानी बसेको पाइएको छ। धनराज र ज्योति दुवैको नाममा ऋण निकालेको र 14 करोड 81 लाख रुपियाँ उनीहरूले बैङ्कको ज्योति भण्डारीलाई पठाएको भने पनि अहिलेसम्म झुलाइरहेको अध्यक्ष कुमराजले नेपाल प्रेसलाई बताए। ल हेर्नुहोस् त, कति सालमा? 70 सालमै ऋण निकालेको रहेछ दुवैजना मिलेर। अनि 76को डिभोर्सलाई आधार मानेर डिभोर्स गरेपछि त मलाई जोड्नै मिल्दैन, मेरो पूर्व श्रीमतीसँगको अपराध मलाई सार्नै मिल्दैन। अनि फेरि गोर्खा मिडिया नेटवर्क छाडेको रवि लामिछाने, 1.5 वर्षको रवि लामिछानेलाई चाहिँ यिनी सहकारी ठग्ने हुन् भनेर यिनी उफ्रे।
त्यही होइन, त्योभन्दा पनि अब तपाईँले अघि उच्चारण गर्नुभयो भने सिआइबीमा यिनको नामै किटानी गरेर निवेदन गयो
होइन, सिआइबी भन्दा नि प्रदेश सहकारी कार्यालय, बागमती प्रदेशको सहकारी कार्यालयमा बोधराज थापा जो मितिरी सहकारी तथा बचत ऋण सहकारी संस्थाका सचिव हुन्, उनले त्यहाँ दिए। त्यसबाट सिआइबीमा सिफारिस हुँदा चाहिँ उनको नाम काटियो भन्ने कुरा आयो कि।
हो, त्यही भने मैले नाम काटिएको प्रसङ्गसँग जोडेर तपाईँले यी कानुन मन्त्री भइसकेका व्यक्ति हुन्, यसले एउटा स्पष्ट के गर्छ भनेदेखि माथिल्लो ओहदावाल व्यक्तिहरूलाई फरक कानुन बनाइदिए भयो, सर्वसाधारणलाई फरक कानुन।
हो हो, ए
किनभने नेताहरू कानुनभन्दा माथि बस्न खोजे।
हो, अभ्यास त्यही गरे उनीहरूले,
हिजो राजपरिवारका सदस्यहरूको हैसियतमा यिनी नेताहरू बस्न खोजे, राजपरिवारका सदस्यहरू संविधानैभन्दा माथि थिए, यिनीहरू कानुनभन्दा हुन त अब संविधानै मिचेर प्रधानमन्त्री भएको छन्।
संविधानभन्दा माथि थिए उनीहरू। हो हो
हेर्नुहोस्, त्यो देखिएको छ।
हो
संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत प्रधानमन्त्री बन्नै नहुने हो, बन्दिया छन्।
हो
राष्ट्रपति त्यसैमा मुछिया छन्, लाज शरम केही छैन। संविधानलाई धोती लगाइसकेका छन् हेर्नुहोस्, यिनीहरूले कानुनलाई धोती लगाइसकेका छन्।
हो हो।
त्यसले गर्दा मैले पटक पटक चर्चा गर्ने गरेको छु, जिसकी लाठी उसकी भैँसको अवस्थामा देश गइसकेका छ। हेर्नुहोस्, माइट is right.
होइन, तपाईँले भन्नु खोजे अब ठुला नेताहरूलाई अब राजनीतिक संरक्षणको हिसाबले कारवाही हुँदैन भन्ने जस्तो आशय भए पनि, तर राजनीतिक दबाब, जनदबाब, एक ढङ्गले तथ्य प्रमाणहरूका आधारमा त धनराजमाथि अनुसन्धान त निशर्त रूपमै अगाडि बढ्नुपर्ने अवस्था देखियो होइन?
होइन, यदि अनुसन्धान गरेर दोषीलाई दण्ड दिने प्रक्रिया अगाडि बढाएनन् भनेदेखि त सरासर उदाहरणै छ त बङ्गलादेश।
ए त्यो बन्न सक्छ होइन?
बङ्गलादेशको बाटोमा जान्छ।
घर घरबाट नेताहरूलाई खेद्ने दिन नआउला भन्न सकिन्न। अब छिट्टै टुडी खेलबाटै सुरु भइसक्यो त्यो त।
कति सहन्छ जनताले भने, कति सहन्छ जनताले भनेको तपाईँको अहिले तपाईँले राजावादीहरूले आन्दोलनको कार्यक्रम राख्दाखेरि जनतामा आकर्षण त्यतातिर बढ्यो, किन भन्नुहोस् त, के कारणले?
यी नेताहरूकै गतिविधि कारण हेर्नु।
अनि
आशा लाग्ने काम एउटा भए पो
तिमी चोरहरूभन्दा त राजावादीहरू ठिक भन्ने अवस्थाको सृजना यिनीहरूले गरेनन्।
हो। अनि
सच्चिने कि सकिने भन्ने कुरो त मैले बारम्बार भनिराखेको छु। गणतन्त्रलाई लोकप्रिय बनाउन यसरी सकिँदैन।
हो
नेताजीहरू ऐनाको अगाडि उभिनुहोस्, आफ्नो अनुहार हेर्नुहोस्, तपाईँहरूको अनुहारमा कालो पोतिएको छ,
हो
त्यो कालो राम्रोसँग अध्ययन गर्नुहोस्। जताततै तपाईँहरू बदनाम हुनुभयो। जनतालाई कसरी चित्त बुझाउनुहुन्छ तपाईँहरूले? जनताका बिचमा कसरी जानुहुने हो तपाईँहरू? अहिले टुडीखेलबाट चोर देश छोड भनेर नारा लाग्यो, जहाँ जय जयकार हुनुपर्ने हो।
हो अनि
त्यो टुडीखेलमा उपस्थित भएका जनताले केपी ओली र शेरबहादुर देउवाको जय जयकार गर्नुपर्ने हो किन भन्नुहोस् त?
त्यही त। अनि जे जग्गा होस् भन्ने उनीहरू चाहन्छन्, काम त्यस्तो हुँदैन फेरि।
किन जय जयकार? अनि काम गर्नुपर्ने त्यो जय जयकार हुने खालको काम। लुटेरा उद्योगपतिहरू जसले कर ठगेका छन्, विद्युत प्राधिकरणको महसुल ठगेका छन्, उनीहरूको पक्षमा जब नेताहरू सर्लक्कै लम्पसार पर्छन्, अनि यी नेताहरूलाई चोर नभनेर कसलाई भन्ने?
हो, महसुल तिरेका छैन, तिनकै पक्षमा लाग्छन्।
एनसेलले त्यत्रो ठगी गरेछ, त्यसलाई किस्ताबन्दीमा छुट नवीकरण गरिदिए किस्ताबन्दीको नाममा, बहाना किस्ताबन्दी छ। अब तीन खण्डको एक खण्ड महसुल उठाए, दुई खण्ड मिना गरिदिए। अब त्यो दुई खण्डमा भागभन्डा गरेका छन् यिनीहरूले।
होइन, एनसेलकै रिन्यूमा पनि हेर्नुहोस् त, नवीकरण गर्ने शुल्क 20 अर्ब लाग्ने रहेछ, 15 अर्ब छुट गर्ने।
त्यही त म भन्दैछु त, त्यही एनसेलकै कुरो त ल्याएँ मैले।
हो अनि
त्यो भागभन्डा गरेका छन् यिनीहरूले, बाँडेका छन्, त्यो क्लियर छ कुरो,
फेरि फेरि कसले अब नवीकरण शुल्क तिरेन भन्दाखेरि फेरि यिनीहरू सबै मुछिनेवाला छन् होइन।
मुछिन्छन्। अब यो गन्जागोल अवस्थाबीच यो कसरी यो देशलाई माथि उठाउने हो भने के यस्तै भइरहला?
भनेपछि यो सारा निराशा छाएको अवस्था है अहिले यो देशमा।
हो त, निराशा
राजनीतिक रूपमा केही त्यो आशा गर्ने ठाउँै छैन, बाजाबाज गरेर बस्छन् सांसदहरू।
निराशा होइन, एकातिर निराशा छ, अर्कोतिर विकल्प देखिन्न के।
हो हो फेरि
विकल्प हेर्नुहोस् न, विकल्पको रूपमा अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी उदाउन खोजेको थियो, त्यसलाई चारैतिरबाट घेराबन्दी गरेर सिद्ध्याउन खोजिरहेछन्।
हो छिद्र छिद्र बनाउन थालियो होइन।
अब रवि लामिछानेले ठुलै अपराध, त्यो जति अपराधी यो देशमा कोही पनि छैन भन्ने जस्तो यिनीहरूले पुष्टि गर्न प्रयास गरिरहेछन्।
हो
हरेक रवि लामिछानेको शरीरमा टाँसिएका जुम्राहरू कोट्याउँदैछन्, तर जुम्रै भेटिन्न, के गरून्?
हो
यसो कोठी जस्तो देख्छन्, जुम्रै हो कि भन्छन्,
होइन, अरू अरू कतैको टाउकोबाट जुम्रा सार्ने प्रयास पो गर्दैछन् नि।
सार्ने प्रयास गरिरहेछन्। हेर्नुहोस्, देख्नु भएन जीबी राईले गरेका अपराध कर्महरू रवि लामिछानेको थाप्लोमा थोपरेर यसलाई कानुनको कठघरामा अब ल्याउन सकिन्छ कि भन्ने कसरत गोर्खा मिडिया प्रणाली मार्फत गर्न खोजिरहेछन्। हेर्नु
होइन, अहिले त जीबी राई पनि नेपालमै गोप्य रूपमा ल्याइएको प्रहरीको राडार भन्दा पनि बाहिरबाट अब कुनै अधिवक्ता घरमा बसेको कुरा यहाँले पनि अस्ति भन्नुभयो होइन।
आयो हो, जीबी राई काठमाडौँ आइसकेको भन्ने कुरो त आइसक्यो
जीबी राईले त्यसो भए एक ढङ्गले तयारी गरेर भने फुत्र बाहिर ल्याउने हुने यिनीहरूले। त्यसो भए पहिले नै माइन्ड सेट हुन्छ उसले जीबी राईले कति बोल्ने के बोल्ने भन्ने कुरा त्यो ढङ्गको तयारी हुनसक्छ।
होइन। अब नेताहरू जति सुकै बोले पनि रवि लामिछानेलाई जेलमा हाल्नको लागि त प्रमाण त चाहिएला नि त,
होइन, त्यसकै लागि तयारी हुँदैछ कि?
होइन? प्रमाण त चाहिएला नि। जीबी राईसँग प्रमाण भइदिएको भए अहिलेसम्म त काङ्ग्रेसीहरूले निकालिसक्थे नि। काङ्ग्रेसीहरूसँग त राम्रो सम्बन्ध भएको व्यक्तित्व रहेछ नि त।
अब उनले स्वैच्छिक गिरफ्तारी दिने, आत्मसमर्पण गर्ने भन्ने कुरा आएको छ, त्यति बेला कसको नाम पोल्ला? कि यी नेताहरूकै नाम पोल्ने खतरा भएर उनलाई लुकाएर राखिएको त होइन?
होइन, जीबी राईले मलाई लाग्छ रवि लामिछानेलाई पोल्ने ठाउँ भइदिएको भए नेपाली काङ्ग्रेसले अहिलेसम्म बाँकी राख्ने थिएन, लुकाएर राख्ने थिएन।
लुकाएर राख्ने थिएन होला, काङ्ग्रेसले नै हो लुकाएको चाहिँ जस्तो देखिन्छ।
अरू कसले त तपाईँको अहिले सत्तामा गृह मन्त्रालयमा काङ्ग्रेस छ, जीबी राई काठमाडौँ आइपुगेका छन्, उनी बाहिर प्रस्फुटित हुँदैनन्, बाहिर देखिँदैनन्, प्रहरीको जानकारीमा छैनन्। आइसक्यो भन्ने कुरा आउँछ, मलेसियाबाट भारत हुँदै काठमाडौँ आयो भन्ने कुरो त फेरिस त आइसक्यो।
अनि
त्यसै के अरे हावा नचलेर पात हल्लिएको त होइन।
हो
यदि होइन, आइपुगेको छैन भनेपछि आधिकारिक तरिकाले खण्डन गर्नु पर्यो,
त्यो पनि छैन फेरि।
त्यो पनि छैन। सत्ता पक्षले खण्डन गर्नु पर्यो नि त।
मौनता भनेको फेरि स्वीकारोक्ति हो भन्ने
सरकारसँग विभिन्न निकाय छ। मलेसियाबाट भारत आउने बेला त पक्कै पनि आकाशबाट आयो होला, भारतबाट यहाँ आउँदाखेरि आकाशको प्रयोग नगरेर सडकैबाट आउन सक्छ जीबी राई।
हो। हो
तर आकाशबाट मलेसियाबाट भारतसम्म आकाशबाट आएको हो कि होइन भन्ने कुरो खोजी गर्ने हो भने नेपाल सरकारले पत्ता लगाउन सक्दैन। सक्दैन भने किन सत्ता सञ्चालन गर्न परेछ?
हो।
किन गृहमन्त्री बन्न परेछ?
हिजो रवि लामिछानेलाई तिमीले लुकायो भनेर आरोप लगाउनेहरू त आज सबै सत्तामा छन् होइन?
किन पर्यटन मन्त्री बन्नु? अनि पत्राचार गरेरै भए पनि पत्ता लगाउनु पर्छ नि त। किन राजदूतहरू बन्नु परेछ प्रत्येक देशहरूमा?
हो हो
भारतमा राजदूतावास छ, मलेसियामा राजदूतावास छ, खोजी गर्नु पर्यो नि त, अनुसन्धान गर्नु पर्यो नि त।
हो। पत्ता चाहिँ अब जीबी राईलाई बाहिर चाहिँ ल्याउँछन् यिनीहरू।
अनि जीबी राईलाई लुकाएर राख्ने, रवि लामिछानेलाई लखेटिरहने, डन्डा बर्साइरहने, हुँदा हुँदा तपाईँको त्यो के अरे प्रतिनिधि सभाको उपसभामुख
इन्दिरा राणा मगरलाई
उनलाई बलिको बोको बनाउन खोजिरहेछन्।
हेर्नुहोस् त, मानव तस्कर भनेर, मानव तस्करहरू चाहिँ अब
अनि ठुला ठुला तस्करहरू, ठुला ठुला मानव तस्करहरू मन्त्री भएका छन्, मन्त्रीमा सुशोभित छन्, सम्मानित छन्।
अनि अनि
ठुला ठुला भ्रष्टाचारका काण्डमा मुछिएकाहरू मन्त्री भएका छन्। अब बिचरी समाज सेवा गर्दा गर्दै राजनीतिमा लागिन्, अवसर पाइन्, राजनीतिमा लागिन्।
एउटा अवसर पाएका मान्छे हुन्।
राजनीतिमा लागेर कोही युवाहरू आए, ती युवाहरूलाई पत्राचार गरिन्।
हो
अब यो अपराध होइन कि भन्ने सोचिन्, पत्राचार गरिन्। तर भिसै लगाएर विदेशतिर पठाएकी त छैनन् नि उनले।
पठाए त्यही त
मेरो पैसा खाई इन्दिरा राणाले मेरो पैसा उठाइदिनु पर्यो भनेर पनि माग गर्न कतै उजुरी हाल्न त गएको छैनन्।
हो भनेर त आएका छैन। अनि
अब यो अवस्थामा उसले चाहिँ अनैतिक काम गरी भनेर त्यो
यत्रा यत्रा ठुला अपराध काण्ड गर्ने चाहिँ बस्ने
आरोप लगाएर नेपाली काङ्ग्रेस र नेकपा एमाले 2/3 पुर्याउने कसरत छ। अब पुग्दैन, यो खेल समाप्त भइसक्यो।
संवैधानिक परिषदमा होइन? रवि लामिछाने आत्मघाती हुन्छ इन्दिरा राणा मगरलाई हटाइए भन्ने कुरा गर्नुभएको थियो, कसरी हेर्नुहोस् है त्यो?
होइन, यो खेल समाप्त भइसक्यो, उनीहरूको आफ्नो ब्याग हटिसके।
ए अब यो ब्याक हटाइने हो र?
अब आजै तपाईँको आज बिहिबार तपाईँको बालुवाटारमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको मिटिङ भयो,
ए त्रिपक्षीय मिटिङ भयो, के भयो होला त्यहाँ खास कुरा?
त्रिपक्षीय मिटिङ भयो। त्यो मिटिङमा संवैधानिक परिषदलाई निर्णयमा पुर्याउँ, संवैधानिक
परिषद
परिषदबाट संवैधानिक नियुक्तिहरूलाई पूर्णता दिउँ हामीले।
ए अब चाहिँ भागबण्डामा केन्द्रित हो, अब त्यो लफडा नलागौँ भन्ने कुरा भयो, मिलिचोली खाउँ भन्ने कुरा भयो होइन?
अब भागभन्डामा जाउँ। अब यो तिनटामा त्यो कसरत भइराखेको छ,
अब पद नपाउँदाको मात्रै आक्रोश पोखिएला त्यसो भए, मलाई यो चाहियो नत्र हुँदैन भन्ने होला।
त्यो कसरत भइराखेको छ। हिजोसम्म नेपाली काङ्ग्रेसले पनि उपसभामुखलाई हटाउने निर्णय गरे हो।
हो, एमाले त छेदै थियो।
अब नेकपा एमाले गरेकै थियो।
हो होइन, हिजो पनि प्रस्ताव जाँदै थियो भन्दै थियो, विशेष प्रस्ताव लिएर पदीय आचरण विपरीत काम गरेको भन्ने हिसाबले, तर त्यो फेल भयो होइन माओवादी सांसदको कारण, संसद बैठक स्थगित भयो।
अरू कोही पनि राजनीतिक दलहरू तपाईँ आफै हेर्नु, दुई तिहाई पुगेन नि त उनीहरूको।
हो
अब संविधानको धारा 91ले, धारा 91 को उपधारा 6 ले स्पष्ट रूपमा व्यवस्था गरेको छ, कुनै पनि सभामुख या उपसभामुख पदीय आचरण विपरीत काम गरेको कुरा 2/3 बहुमतले
ए विशेष प्रस्तावद्वारा पारित भयो भने
आरोपसहित प्रमाणित गर्यो भने आरोप दर्ता हुनु पर्यो, पहिले विशेष प्रस्तावको रूपमा आरोप दर्ता हुनु पर्यो र त्यसमा संसदको उपस्थित सङ्ख्याको 2/3 बहुमत पुग्नु पर्यो।
हो विशेष प्रस्ताव हो 2/3 मेजोरिटी चाहियो, तर त्यो पुग्ने अवस्था भएन।
अब 2/3 कहाँबाट पुग्यो? राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उपसभामुखको बचाउमा उत्रियो, जनमत पार्टी पनि बचाउमा उत्रियो, तपाईँको के अरे एकीकृत समाजवादी पनि बचाउमा, रासोपा र माओवादी केन्द्र बचाउमा छँदैछन्।
रासोपा र माओवादी त यसै हो, एक समाज दिनु अनि
अब कहाँबाट पुग्ने त? अब नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै हुने भए, जसले देशलाई बर्बाद पारे हुन् यिनै दुईटा राजनीतिक दलहरू मात्रै उपसभामुखको विरुद्धमा ठिङ्ग उभिएका छन् अहिले।
पुगेन होइन? हो मान्छे ब्याक हटे यो कदमबाट उनीहरू
ब्याक हट्नुपर्ने बाध्यता भयो। त्यसकारण संवैधानिक परिषद को बैठक बसालौँ, संवैधानिक नियुक्तिहरूलाई पूर्णता
भागबण्डा गरेर मिलचुली खाउँ भन्नेमा उनीहरू अब कसरत गर्,
दिउँ भन्ने कुरामा प्रचण्डजीको विशेष आग्रह भएको छ। अब भागभन्डा मिल्ने हो कि होइन सबभन्दा मुख्य कुरो त्यसमा त पक्कै हुन्छ, नहुने कुरै भएन।
त्यसमा पनि झगडा हुनसक्छ फेरि यिनीहरू।
अब केपी ओलीले त्यसैको निम्ति त यो तपाईँको उपसभामुखलाई हटाउन खोजिएको हो।
अनि अनि
संवैधानिक परिषदमा बराबर भयो,
त्यो विदेश युवाहरूलाई पठाउने भन्ने कुरा त बहाना न हो, न्यून हो है।
बहाना मात्रै हो त्यो त। कहाँ त्यो अहिलेसम्म यत्रो समयसम्म चुप्प लागेको अब ठ्याक्क संवैधानिक नियुक्ति गर्ने बेलामा संवैधानिक परिषदमा आफ्नो वर्चस्व बनाउने खेल होइन र केपी ओलीको।
हो
इमान्दारिता हो भने बाँडफाँड अन्तर्गत उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले पायो होइन, भागभन्डा अन्तर्गत।
हो हो, त्यही त हो। त्यही पनि माओवादी अध्यक्ष प्रचण्डले चलाखीपूर्ण तरिकाले सबैलाई हैसियत दिउँ भन्ने हिसाबले त्यो भएको
अनि अब त्यो त्यस आधारमा यदि उपसभामुख इन्दिरा राणालाई पदबाट मुक्त गरिहालियो भने पनि त्यो ठाउँ त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भागभन्डामा त पाएको हो नि त।
हो। त्यो उसले फेरि दाबी गर्ने कुरा भयो नि त होइन।
त्यहाँ त त्यसले त्यो अब त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनु पर्यो नि त, जसलाई सुके राखोस्।
हो हो
इन्दिरा राणा पो गइन्
हो
भागभन्डाको आधारमा, जस्तो राष्ट्रपति नेपाली काङ्ग्रेसले पायो।
हो, सभामुख एमाले पाए, प्रधानमन्त्री
राष्ट्रपतिले पनि त गर्नै नहुने महाअभियोगै लगाउनु पर्ने काम पनि त राष्ट्रपतिले गरेका छन् नि।
अनि
तपाईँको विद्या भण्डारी राष्ट्रपति हुँदा, विद्या भण्डारी राष्ट्रपति हुँदाको प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकलाई जुन प्रतिनिधि सभाले, जुन संसदले राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेललाई चिन्दै चिन्दैन थियो, उनले अनुमोदन गर्न मिल्छ त्यो नागरिकता विधेयकलाई?
हो हो हो, त्यही त, निष्क्रिय भइसकेको नागरिक विधेयक,
त्यो महाभियोग लगाउने अपराध हो कि होइन?
त्यही
तर अङ्कगणितले भ्याउँदैन, अङ्कगणितले 2/3 बहुमत पुग्दैन,
हो। फेरि गठबन्धन फरक भए एमाले आपत्ति जनाउँथ्यो होला, एमाले र काङ्ग्रेस एकै ठाउँ आए, एकै ठाउँ आए अहिले।
जनाउँथ्यो होला, पक्कै पनि जनाउँथ्यो होला।
हो
त्यसले गर्दा यी जम्मै गन्जागोल गतिविधिहरू यी राजनीतिक दलका नेताहरूले विकास गरिरहेछन्।
गर्दा नै निराशा छाएको छ होइन।
तपाईँको आचरण विपरीतको काम अहिलेका सभामुखले गर्नुभएको छैन।
त्यही त हो
मैले अघि सन्दर्भ निकालेँ नि तपाईँको हिंसा शब्दबारे विवाद जो उठिरहेछ, किन यो विवाद उठ्यो?
हो हो हो
योगेश भट्टराईले किन विवाद उठाउनु भयो? उहाँले आफ्नो अन्तर्वार्तामै भन्नुभएको छ, हाम्रो पार्टीको विशेष बैठकले मलाई जिम्मेवारी दिएर मलाई यो कुरा उठाउन विशेष जिम्मेवारी दिएर मैले उठाएको हुँ भन्नुभएको छ उहाँले।
हो अनि अनि
अब मैले पनि खुलासा गरिसकेँ कि ललितपुरको सिद्धार्थ कटेजमा उहाँहरूको मिटिङ बस्या, त्यो मिटिङले माओवादीलाई टिआरसी विधेयक यति बेला पास भएको छ, यही बेला झटारो प्रहार गर्ने हो भन्ने तरिकाले माओवादीलाई गिराउनुपर्छ भन्ने तरिकाले एमाले कित्ता चाहिँ सङ्गठित रूपमा योजनाबद्ध ढङ्गले लागेको घटना हो यो।
लागिरहेछ होइन। हो
अब यो घटना आइसकेपछि अब माओवादी कित्ताले पनि जानकारी पाएको होला, एमाले पङ्क्ति यसरी योजनाबद्ध ढङ्गले टिआरसी विधेयकमा लेखिएका शब्दहरूलाई हिंसामा रूपान्तरित गर्न खोज्या छ एमाले भन्ने कुरा बुझ्यो होला। हुन त म टिआरसी विधेयकको समर्थक होइन। टिआरसी विधेयकमा यस्ता प्रावधानहरू छन् जुन प्रावधानहरूले माओवादीको नेतृत्व पङ्क्तिलाई फसाउन सकिन्छ,
हो
मजाले फस्छन् नेताहरू, नेताहरूले एकदम उन्मुक्ति पाउँछन् भन्ने सोचेका छन्, तर उन्मुक्ति पाउने ठाउँ टिआरसी विधेयकमा छैन।
हो हो, त्यसैको प्रारूप स्वरूप त हिंसा भन्ने शब्दलाई लर्कार्दै लर्कार्दै दोषी देखाउन खोजिएको जस्तो देखियो त एमाले।
हो, बस यही हो कुरो, यही हो कुरो। संसदको रेकर्डबाट हटाउन जोड हुने अनि सभामुखको भूमिका के हुनुपर्ने?
हो
अब यो पदीय आचरण हो, यो पदीय आचरण प्रस्तुत गर्नुभएको सभामुखले,
हो, एमालेको मुख बोलेको छ होइन त्यहाँ, सभामुख हो नि उन त।
अनि आएन त कुरो।
हो
त्यसले गर्दा सबैले आफ्नो नैतिकता, आफ्नो आचरण, आफ्नो जिम्मेवारी सम्झिनु पर्यो, सबैले आफ्ना इतिहास पनि सम्झिनु पर्यो। यो राष्ट्रघाती महाकाली सन्धि, जुन महाकाली सन्धिले देशलाई सधैँभरि पछाडि पारेको छ, लिपुलेख लिम्पियाधुरा कालापानी जस्तो महत्त्वपूर्ण नेपालको भूभाग भारतले मेरो हो भन्ने आधार बनाइदियो त्यही महाकाली सन्धिले। त्यही महाकाली सन्धिलाई पारित गर्ने अहिलेका राष्ट्रपति छन्, अहिलेका सभामुख छन्, अहिलेका प्रधानमन्त्री छन्, अहिलेका प्रधानमन्त्रीका सहयात्री छन्, यी सबै जोडिएका छन्। त्यसले गर्दा राष्ट्रघातको कलङ्क लाग्नुपर्ने पात्रहरू अहिलेका सत्ता सञ्चालकहरू छन्। यो सबै किन भयो त भन्नुहुन्छ भने मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर जोड दिएर भन्न चाहन्छु कि नेकपा माओवादीले अथवा त्यसको नेतृत्व प्रचण्डले आफूहरूलाई एमालेकरण गरेको परिणाम हो यो, आफूहरूलाई काङ्ग्रेसीकरण गरेको परिणाम हो यो। माओवादीले आफूलाई काङ्ग्रेसीकरण र एमालेकरण नगरेको भए यो परिस्थितिको विकास हुनै थिएन। रूपान्तरण, राजनीतिक रूपान्तरण भयो, तर राजनीतिक रूपान्तरण भए पनि हरेक क्षेत्रमा पुरानै परिपाटी चलिरहेको छ।
त्यसै ओलीले जनयुद्धलाई किन महान भन्नु पर्यो, सफल बनाउनु पर्थ्यो नि त महान भनेको, म त्यसै भनेको होइन, होइन?
जुन विकृति र हो बस बिल्कुल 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 ठिक भने हुन् केपी ओलीले। यो कुरो चाहिँ ठिक भने हुन्।
सफल अवतरण गराएको भए त उनीहरू कहाँ पुग्थे एक ढङ्गले।
सफल बनाउनतर्फ प्रचण्डजीको सक्रियता नै भएन। उहाँ त म असफल भएँ, अब एमालेकरण भएँ भनेर त आउनुभयो अघि लम्पसार हुनुभयो।
त्यही भएर हेपियो होइन, चेपियो, हेपियो चेपियो त्यही भएर।
नत्र महाकाली सन्धिको खारेजीतर्फ जोड दिनु पर्थ्यो, माथिल्लो कर्णालीको खारेजीतर्फ जोड दिनु पर्थ्यो। जति पनि राष्ट्रिय स्वाधीनताका विरुद्धमा कामहरू भएका थिए, राष्ट्रहितको विरुद्धमा सन्धि सम्झौताहरू जति पनि भएका थिए, तिनी त खारेज गराउनको निम्ति 10 वर्षसम्म युद्ध लडेर आएको माओवादी युद्धको कमान्डर प्रचण्ड, त्यसले त दिनु पर्थ्यो नि केही परिणाम राष्ट्रिय स्वाधीनताको सवालमा, जनताको जनजीविकाको सवालमा। अनि बल्ल स्वीकार गरिन्थ्यो, हो प्रचण्डले आफूलाई एमालेकरण गर्नु भएन।